Welcome back again in a new video. आजको यो नयाँ भिडियोमा फेरि पनि सबैजनालाई स्वागत छ र आज चाहिँ म तपाईहरुलाई GCSPF यानि कि गोर्खा कन्टिजेन्ट सिंगापुर पुलिस फोर्सको बारेमा चाहिँ हिस्ट्रीको विषयमा थोरै बताउन गइरहेको छु। तपाईहरुलाई यदि तपाईले सिंगापुर पुलिसको बारेमा चाहिँ के कति बुझ्नु भएको छ भन भनेर भन्नुभयो भनेदेखि चाहिँ तपाईले के भन्ने त हैन, अलिकति तपाईले आफैले पनि ज्ञान लिनु पर्यो र त्यसलाई मिलाएर तपाईले भन्न पनि सिक्नु पर्यो। तपाईहरुलाई इन्टरभ्यूमा चाहिँ यो क्वेसन सोधिने गरिन्छ। यदि उहाँहरूले सोध्नुभयो भनेदेखि गल्लाले यदि तपाईलाई चाहिँ इन्टरभ्यूमा सिंगापुर पुलिस फोर्सको हिस्ट्रीको बारेमा तपाईले के कति जान्नुभएको छ त्यो सुनाऊ भन्नुभयो भनेदेखि तपाईले के के कुराहरूलाई चाहिँ भन्ने त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। ब्रिटिस आर्मी अनि सिंगापुर पुलिस फोर्सको अहिले तपाईहरुको अनलाइन रेजिस्ट्रेसन मार्फत चाहिँ सकिसकेर तपाईहरुको अब रिजनल सेलेक्सन नजिकै आइरहेको छ। यो पटक रिजनल सेलेक्सनमा यदि इन्टरभ्यू हुन्छ या हुँदैन भन्ने नै अझै फिक्स भइसकेको छैन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। त्यो अफिसियली रूपमा चाहिँ कुनै पनि कुरा आइसकेको छैन अगाडि, तर पनि हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि एभ्रिथिङको लागि हामी पर्फेक्ट भएर बस्नु पर्यो हैन, टु बी स्योर भएर बस्नु पर्यो। हामीले चाहिँ यदि अन the spot त्यहाँनिर चाहिँ केही हुने भइहाल्यो भनेदेखि र तपाईहरुलाई क्वेसन गरियो भनेदेखि त्यसमा चाहिँ तपाईहरुले चाहिँ आफूले जानेको कुराहरू बताउन सक्ने हुनु पर्यो र आफूले ज्ञान कलेक्ट गर्न पर्यो हैन। त्यो कारणले गर्दाखेरि तपाईहरुको इन्टरभ्यू होस् या नहोस् यो रिजनल सेलेक्सनमा, यदि रिजनल सेलेक्सनमा भएन भनेदेखि पनि तपाईहरुको सेन्ट्रल सेलेक्सनमा फिक्स हुन्छ हैन। त्यति कुरा चाहिँ तपाईहरु ढुक्क भएर बस्नुहोस्। सुरु गरौँ आजको यो भिडियो। सिंगापुर पुलिसलाई चाहिँ तपाईहरुले हैन GCSPF लेखेको पनि देख्नुहुन्छ है। त्यो चाहिँ Gorkha contingent Singapore police force हो र GC मात्रै पनि भनिन्छ यसलाई। तपाईहरुले त्यो कोड चाहिँ बुझ्नुहोस् हैन। जस्तै कसैलाई तिमी BA भिड्ने कि GC भिड्ने भनेर सोधिन्छ। BA भनेको ब्रिटिस आर्मी, GC भनेको सिंगापुर पुलिस फोर्स भनिन्छ, गोर्खा कन्टिजेन्ट भन्छ GC लाई चाहिँ हैन। Gorkha contingent Singapore police force which is GCSPF। र यो गोर्खा कन्टिजेन्ट सिंगापुर पुलिस फोर्सको हिस्ट्री हेर्ने हो भनेदेखि चाहिँ पहिले चाहिँ त्रिपक्षीय सम्झौता हुनुभन्दा अगाडि ब्रिटिस इन्डियन आर्मी भनेर एउटा ग्रुपले नै काम गर्थ्यो त्यति बेला हैन। र त्यसपछि तपाईहरु अगाडि बढ्दै आउँदाखेरि चाहिँ नेपालको अनि इन्डियाको अनि ब्रिटेनको बिचमा चाहिँ त्रिपक्षीय सम्झौता भयो। त्यो कारणले गर्दाखेरि चाहिँ इन्डिया चाहिँ फेरि त्यसपछि फ्रिडम भयो हैन, स्वतन्त्र रूपमा चाहिँ इन्डियाहरू चाहिँ बस्न थाले। र त्रिपक्षीय सम्झौता गरिसकेपछि त्यहाँ भएको लेखिएको बुँदाहरू अनुसार चाहिँ ब्रिटिस एम्पायरबाट चाहिँ हैन इन्डियन आर्मीहरू चाहिँ इन्डिया चाहिँ इन्डिपेन्डेन्स भयो, स्वतन्त्र हुनु पर्यो है। त्यसपछि जो जो पनि ब्रिटिस एम्पायरको अन्डरमा काम गर्थे रेजिमेन्ट्सहरू हैन, त्यो चाहिँ आदि चाहिँ उता इन्डियन आर्मीमा सर्भ गर्न गए र आदि चाहिँ ब्रिटिस आर्मीले लिएर गयो। जुन मध्ये चाहिँ ब्रिटिस एम्पायरमा काम गरिरहेको रेजिमेन्ट्सहरूमध्ये गोर्खा रेजिमेन्ट्सबाट जम्मा 4वटा गोर्खा रेजिमेन्ट्स चाहिँ ब्रिटिस आर्मीमा गए भनेदेखि बाँकी 6वटा रहेको चाहिँ इन्डियन आर्मीमा सर्भ गरे। र त्यहाँबाट टुक्रिएर गएको रेजिमेन्ट्सहरूले चाहिँ अरू ठाउँमा गएर चाहिँ विभिन्न ठाउँमा ब्रिटिस आर्मीलाई चाहिँ पोस्टेड गरियो सानो ब्रिटिस कोलोनिज बनाएर, अनि जुनमा चाहिँ मलाया र सिङ्गापुरमा पनि पुगे है। र त्यति बेला चाहिँ उनीहरूको प्रेजेन्सले चाहिँ त्यहाँनिर चाहिँ मलायाको इमर्जेन्सीमा चाहिँ त्यो उनीहरूको प्रेजेन्स चाहिँ एकदम काम लाग्यो हैन। अनि जुन चाहिँ त्यहाँनिर पहिले चाहिँ के गर्दै थियो भन्दाखेरि सिखहरूले पनि, इन्डियाको सिखहरूले त्यहाँनिर सिङ्गापुरमा गएर चाहिँ आफूले सर्भ गरिरहेको थिए। र जब त्यो अघि मैले भने नि तपाईँहरूको त्यहाँनिर गएर चाहिँ त्रिपक्षीय सम्झौता भयो, सम्झौता भएपछि चाहिँ त्यहाँ भएको सिखहरूलाई चाहिँ इन्डिया फर्काइयो। त्यहाँनिर सिङ्गापुरमा काम नगराउने भनेर उहाँहरूलाई उता फर्काइसकेपछि यहाँबाट ब्रिटिस आर्मीले लिएर गएका जुन हाम्रो रेजिमेन्ट्सहरू थियो त्यो रेजिमेन्ट्सलाई चाहिँ उहाँनिर सिङ्गापुरमा पनि काम लगाइयो र त्यसले चाहिँ सिखको युनिटहरूलाई चाहिँ फुलफिल गर्ने र रिप्लेस गर्ने काम चाहिँ गर्यो। त्यो रेजिमेन्ट्सहरू त्यहाँ पुगेर काम गर्न थालेपछि एकदम ट्रेजर भयो, तिनीहरू चाहिँ सम्पत्ति जस्तै भयो। किन भन्दाखेरि त्यहाँ विभिन्न झैझगडा पर्दाखेरि पनि त्यहाँ भएको पुलिसहरूले पनि होइन, पर्सनल पुलिसहरूले पनि उनीहरूलाई नै त्यही जातीय रूपमै हेरेर इन्साफ दिलाउन सकेन, न्याय दिलाउन सकेनन्। त्यो कारणले गर्दाखेरि चाहिँ गोर्खाको रेजिमेन्ट त्यहाँ पुगेर एकदम पिस मेन्टेन गर्न सकेको कारणले गर्दा त्यसको पनि हामीलाई आवश्यक रहेछ भन्ने ठानेर चाहिँ त्यसपछि GC चाहिँ गोर्खा कन्टिजेन्ट भन्ने चाहिँ त्यहाँनिर सिङ्गापुर पुलिसको रूपमा फर्म भयो, Gorkha contingent on 9th April 1949। यो इयर चाहिँ तपाईँहरूले, यो डेट चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। GC कहिले फर्म भएको भन्दाखेरि 9th April 1949मा चाहिँ तपाईँहरूको यो GC चाहिँ फर्म भएको हो। यो GC कसरी फर्म भयो भन्ने कुराहरू तपाईँले रफली रूपमा त बुझ्नुभयो होला। र यदि तपाईँलाई चाहिँ यसरी सोधियो भनेदेखि चाहिँ तपाईँले मिलाएर भन्नुहोला होइन, यो कुराहरू सुन्नुहोस् फेरि लेख्नुहोस् पनि होइन।
यो त्रिपक्षीय सम्झौता हुनुभन्दा अगाडि ब्रिटिस एम्पायरमै चाहिँ ब्रिटिस, त्यसै गरी इन्डियन र नेप्लिज मिलेर होइन ब्रिटिस इन्डियन आर्मी भनेर त्यहाँनिर सबैजना काम गर्थे। र त्यसपछि तपाईँहरूको चाहिँ त्रिपक्षीय सम्झौता भइसकेपछि इन्डिया इन्डिपेन्डेन्स भयो सर। र त्यसपछि चाहिँ इन्डियन आर्मीहरू सबै यता सिङ्गापुरमा काम गरिरहेकाहरू पनि उनीहरू पनि गए, सिखहरू पनि। र त्यो सँगै काम गरिरहेको ब्रिटिस एम्पायरमा काम गरिरहेको रेजिमेन्ट्सहरू मध्येबाट चारवटा चाहिँ ब्रिटिस आर्मीतिर गए भनेदेखि छवटा इन्डियन आर्मीतिर गए। र जुन ब्रिटिस आर्मीले लगेको चारवटा रेजिमेन्ट्सबाट खटाइएको ठाउँमा विभिन्न ठाउँमा चाहिँ ब्रिटिस कोलोनिजको रूपमा चाहिँ उनीहरूलाई चाहिँ खटाइयो। र त्यति बेला खटाउँदाखेरि सिङ्गापुरमा पहिले रहेको सिखहरूलाई त्यहाँ रिप्लेस गर्न र सिखहरूको आवश्यकता पुरा गर्नको लागि त्यहाँ राखिदिँदाखेरि चाहिँ सिङ्गापुरहरूले पनि त्यहाँको पिस मेन्टेन गराउनका लागि गोर्खा कन्टिजेन्टको चाहिँ आवश्यक रहेछ भन्ने ठानेको कारणले गर्दाखेरि त्यसपछि 9 अप्रिल 1949मा चाहिँ जीसी फर्म भएको हो सर। र त्यसपछि चाहिँ ब्रिटिस आर्मीको थ्रुबाट प्रत्येक वर्ष नेपालबाट चाहिँ नेपालीहरूलाई चाहिँ भर्ती गराएर सिङ्गापुर पुलिसको लागि पनि लिएर आइन्छ। र सिङ्गापुर पुलिस भनेको चाहिँ not only police, यसले चाहिँ मिलिट्री लेभलको कामहरू पनि गर्छ। यो चाहिँ एउटा मिलिटरी आर्मी पनि हो भनेर तपाईँहरूले मिलाएर भन्नुपर्ने हुन्छ। नर्मल्ली हामीले पुलिस सोच्दाखेरि नेपालको पुलिस आर्मी बेग्लै बेग्लै हुन्छन्, तर इन सिङ्गापुर पुलिस फोर्स एउटा सिङ्गापुर पुलिस फोर्समा भर्ती भइसकेपछि त्यसले चाहिँ मिलिट्री लेभलको कामहरू पनि गर्छ, जसले पिसहरू मेन्टेन गर्ने काम गर्छ विभिन्न ठाउँमा डिप्लोइड भएर भनेर तपाईँहरूले मिलाएर चाहिँ भन्नुपर्छ। सो आजको लागि चाहिँ यति नै थियो यो सिङ्गापुर पुलिस फोर्सको हिस्ट्री रफली मैले भनिदिएको छु। अझै तपाईँहरूले रिसर्च पनि गर्नुहोस् र यो विषयमा अझै केही कुराहरू छुटेको छ भने त्यसलाई पनि मिलाएर मजाले लेखेर यसलाई चाहिँ ट्राई गर्नुहोला। रफली तपाईँहरूले बुझ्नुभयो भनेदेखि त्यहाँ मिलाएर भनिदिनु भयो भनेदेखि भइहाल्नेछ। सो आजको लागि यति नै थियो।